एउटा कुरा भनौँ, अरुको कुरामा विश्वास नगर्नु क्या, कसले के भन्छ कसले के सुनाउँछ त्यस्तै कुराहरूमा विश्वास गर्नु हुँदैन कि, धेरै क्या सुन्नु पनि हुँदैन होइन। धेरै सुनेपछि त्यही कुरा ठिक लाग्न थाल्छ क्या, सुन्ने होइन। मेरो मुखबाट निस्केपछि सुन्नु होला होइन, मेरो मुखबाट जे निस्किन्छ त्यसलाई साँचो मान्नु, बाँकी कुरा खल्लीबल्ली गरेर उयो गरिदिनु क्या, बुझ्नु भएन? धेरै सोच्नु हुँदैन क्या अरूले के भन्छ। अहिले त जे नि भन्छ नि, जे नि भन्न सक्छ यो संसारमा। 10 जनाको हजारवटा कुरा हुन्छ होइन, अनुमान लगाउने कुराहरू होइन। मेरो होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि म सिधा कुरा गर्छु है, मलाई के लाग्छ, सुरेश लामा हिजो कुन कुनामा थियो होइन, एलियासँग जोडेपछि आज कहाँ आयो होइन। जे होस् पोजिटिभ पक्ष यो हो नि त होइन। त्यो कुरालाई चाहिँ म जहिले एप्रिसिएट गर्छु। हिजोको दिनमा बेलामा साथ दिया हो र त्यो बहुत कसैले पनि दिन सक्दैन। त्यसरी त्यो कुरा म जहिले भोलिको दिनमा ल अहिलेसम्म त गरेको छैन नराम्रो, भोलिको दिनमा नराम्रै गर्ला रे रे, तर पनि म पोजिटिभ नै हो, सधैँ पोजिटिभ नै हो, नेगेटिभ कहिले पनि हुँदैन। गर्ला रे भनौँ है, भगवान्ले नचाहोस् त्यस्तो केही होइन, राम्रै होस् सबै कुरा भन्छु म। भोलिको दिनमा यदि नराम्रो भइहाल्यो रे भने पनि अलवेज पोजिटिभ छु म पोजिटिभ छु है, पोजिटिभ छु, एकदम पोजिटिभ छु होइन। बाँकी अहिलेसम्म मैले त्यस्तो कतैबाट पनि केही पनि मैले सुनेको छैन होइन, र सुनेको कुरा भन्दा पनि म त्यस्तो कुरामा विश्वास गर्दिनँ होइन। त्यही भएर म ठिक छु, पोजिटिभ छु, सधैँ हुन्छु। तपाईँहरू हुने भए हुनुहोस्, अब होइन, अब नहुने भए पनि अब जय नेपाल, के गर्नु त, अब के गर्न सकिन्छ? र एलियालाई नराम्रो भन्नेहरूको लागि म पनि नराम्रै हो है, फेरि म पनि दुश्मनै हो त्यसको, फेरि हो, साँच्ची हो। प्लिज यति कुरामा ध्यान दिनु होला। के गर्ने, म यस्तै छु साथीहरू, कसैलाई दिलबाट साथ दिन्छु भने दिलैबाट दिन्छु, दिँदिनँ भने दिँदिनँ। चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस्, राम्रो गर्दा मात्रै साथ दिने, नराम्रो गर्दा साथ नदिने, के को साथ हो यो? राम्रो गरे नराम्रो गरे पनि साथ दिने हो भाइ होइन। राम्रो बेलामा साथ दिने, नराम्रो बेलामा ए भन्ने ऊ भन्ने, त्यस्तो मेरो छैन फितरत, सधैँभरि म यस्तै हो। सकेसम्म तपाईँहरू यस्तै बन्नु होला, सक्नुहुन्न भने चुपचाप बस्नु होला, बस त्यही भन्छु है। बाँकी कुरा यस्तै हो। हेर्नुहोस्, अब जिन्दगीमा उतार चढाव आइरहन्छ होइन, हिजोको दिनमा नि आएकै हो, अब त बानी भइसक्यो, अब त आएन भने किन आएन जस्तो लाग्छ कि, ओहो के गल्ती गरेँ कि उतार चढावै आएन, कन्ट्रोभर्सी आएन भन्ने टाइपको फिल हुन्छ। त्यहाँ पुगिसक्यो अब मुड। के गीत गाउने यार, को यो बोल्ने त्यस्तो केटीको पछि नलाग्नुहोस् भन्ने को हो? कस्तो केटी, कस्तो देखा छ, कस्तो केटी हो, कस्तो देखा छ? हावा हावा जे पाए त्यो कमेन्ट लेखिदिने।
ब्लक ठोकिहालौँ। कस्तो देखाएको छ? कस्तो थाहा छ? कस्तो के कस्तो? दिमाग खराब नबनाउन है। मलाई जे भनौँ चल्छ, जे भन तिमीहरू, जे भन हेटर्सहरू, मलाई जे भन भन, नो प्रब्लम, मलाई बाल लाग्दैन। आलियालाई भन्ने होइन, यति कुरा याद राख्नु होला। जेसुकै होस् चाहे, मबाट हुँदैन त्यस्तो। नराम्रो गर्नेको विषयमा त एक शब्द बोलिनँ, अब राम्रो गर्नेको विषयमा म बोल्छु होला। हाँ, के लाग्छ? दिमाग तताउने काम नगर्नु, बस कुल। ठिक छ, कमेन्ट त गर्नुभयो, ठिक छ, नो प्रब्लम, it's okay होइन। कमेन्टमा त को हो, अब कहाँ हो, के थाहा, भोलि कसैले मेरो अगाडि भन्यो भने त त्यो त अनि जान्छ त। अनि फेरि साथीहरू गाह्रो छ त। म त अलि रिसालु पो छु त, हेर्दा मात्रै यस्तो हो है। जाऊ कोमामा। खुब ज्योतिष बन्छौ हैं? अरूको क्यारेक्टरमाथि औँला उठाउने। पहिला घरमा हेर के भइरहेछ, हाँ, को कहाँ के भइरहेछ, बिना प्रुफ प्रमाण अरूको क्यारेक्टरमा औँला उठाउनु पाइन्छ? के अधिकार छ? त्यही माथि मैले राम्रो चाहने मान्छे, राम्रो सोच्ने मान्छे, पाइयो? पाइएन हो। यो कुराले मलाई हेट गर्नुहुन्छ भने नि I accept. म यस्तै हो साथीहरू, के गर्नु। 13वटा फुल हानौँ। ज्योतिष विज्ञान पढेर सबैले है, जसलाई आफ्नै भविष्य थाहा हुँदैन अरूको भविष्यसँग खेलवाड गर्न आउँछ, फेरि अरूको भविष्य मूल्याङ्कन गर्न आउँछ। डेम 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 हान्ने म मेरै हातले गर्छु साथीहरू। त्यो ट्रिपलमा उडाउँ, ट्रिपलमा सबले प्ले गाइस। पाइएन नि त यार, कहाँ चित्त दुख्दैन यार। यहाँ कोही विवाहित पुरुष विवाहित महिला हुनुहुन्छ भने मानौ, उडाउँ उडाउँ साथीहरू, मानौ तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको श्रीमतीको अगाडि, श्रीमती पनि तपाईँको सँगै छ होइन, तर कसैले तपाईँलाई चाहिँ राम्रो भन्यो, तपाईँको श्रीमतीलाई चाहिँ ए तपाईँ तिम्रो बुढी ठिक छैन, यो ठिक छैन भनेर भन्यो भने रिस उठ्छ कि उठ्दैन? उठ्छ कि उठ्दैन? उठ्छ नि होइन? अथवा तपाईँलाई राम्रो भन्यो तपाईँको बुढालाई चाहिँ नराम्रो भन्यो रिस उठ्छ कि उठ्दैन?
उठ्छ नि त यार, त्यो हो नि त कुरो। कहाँ एउटा भन्न पाइयो त? अब अलरस अलरस भन्ने अनि एउटालाई चाहिँ गाली गर्ने, एउटालाई चाहिँ माया गर्ने, त्यस्तो कहाँ हुन्छ त? कि दुइटैलाई गाली गर्नु पर्यो कि दुइटैलाई माया गर्नु पर्यो, सकियो। होइन? ल उडौ साथीहरू, त्यस्तो हामी, म त त्यस्तो हो, म यस्तै हो, सकियो कुरो त यस्तै हो। एउटालाई काखा एउटालाई पाखा गरेर कहाँ पाइन्छ त अनि? Push the score, DKC KC. कति न मलाई माया गरेर उसलाई चाहिँ हेट गरेर मलाई कति न खुसी हुने जस्तो कुरा गर्नुहुन्छ तपाईँहरू यार। म त पुरै खुसी भएर मलाई मात्रै माया गरेको छ, ओहो, त्यस्तो नि हुन्छ। बरु उसलाई माया गरेर मलाई चाहिँदैन, म त त्यस्तो हो। जेसुकै होस्, म त त्यो यस्तै हो। अब मन पराए पराउनुहोस्, नपराए नपराउनुहोस्, म त कि साथै दिँदिनँ, साथ दिएपछि त म त छोड्दै छोड्दिनँ नि, त्यस्तो हो के। 1-0।
Yeah, guys, chill guys.
1-0, 1-0, 1-0। होला र सानो। कुरो यस्तो छ साथीहरू, ल उडाउँ त साथीहरू। माया दिदी, thank you so much. हे बराइन हुने सल्लाह। एउटा कुरा भनौँ, कतिपयको आदत चाहिँ के हुन्छ थाहा छ? आदत चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै होइन, जस्तै किचनमा खाना एकजनाले पकाइरहेछ होइन, किचनमा एकजनाले खाना पकाइरहेछ मानौ एबिसी होइन, जस्तै एकजना आयो होइन, उसलाई यस्तो भोक लागिरहेछ, कसैले किचनमा खाना बनाइरहेछ, उसलाई पनि थाहा छ किचनमा खाना बनाइरहेछ होइन, र अब ऊ कुरिरहेछ खाना कहिले पाक्छ भनेर होइन, कुरिरहेछ, बास्ना पनि आइरहेछ खानाको, तरकारीको मिठो होइन, लसुन अदुवा टक्क पिनेर हालेको, जिरा धनियाँ धुलो टक्क हालेर मक मक होइन आइरहेछ बास्ना पनि। तर कसैले के सुनाइदियो भने, होइन यार आज त खाना सबैले खाएर सकिसकेछ यार, खाना त सकिसक्यो भने त्यसलाई कसैले सुनाइदिएछ होइन, अनि ए सक्यो खाना, ल भयो जाउँ, खानै सकिछ, ल जाउँ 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 भनेर उठेर हिँड्ने क्या भोकै। कुरो पहिला खाना पाक्न त देऊ, पाकेको छैन, खाना पाक्छ टक्क, अनि त्यसलाई थालमा हालेर खाउँला होइन, खानै पाकेको छैन, खाना सकियो भनेर मान्छेहरू भागिसक्यो। अब कुरो बुझ्नु सक्यो।
One rose, one rose. Gift चाहिँ के हो?
कुरो यस्तो पहिला पाक्न दिनुहोस्, जिरा धनियाँ धुलो टक्क हाल्न दिनु, टक्क नुन हल्का तरकारीमा, टक्क अदुवा लसुन टक्क हैन गरेर टक्क फ्राई गरेर टक्क मक मक आउन दिनुहोस् हैन। टाइम लाग्छ नि त, यत्तिकै कहाँ पाक्छ त मिठो खाना हैन। ट्रिपलमा गाइस, माया दिदी thank you so much. सबै tap on boosting and play. बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुटबाको भिड, यो कुरा। ट्रिपलमा उडा उडा साथीहरू। Thank you माया दिदी, thank you Lila, Paras दाई thank you so much. कस्तो क्या है, पहिला मिठो खाना बनाउने कोसिस गर्ने हो नि त यार, दमदार कोसिस गर्ने हो। ग्यासमा राम्रो मिठो पाक्दैन भने आगोमा पकाउने हो, आगोमा पाक्दैन भने आगोमा मिठो पाक्छ नि त, आगोमा टक्क अर्ग्यानिक चिजहरू हालेर होइन, मसला अब धनियाँहरू टक्क पिनेर हालेर मकमक आउने, पहिला त्यो प्रोसेसमा जाने हो। अनि टक्क भएको बेलामा टक्क नि खाने हो क्या साथीहरू, खानै सक्यो भने। हजुर हजुर ब्रदर, खाना नखाइ भाग्छन्, भोकै भाग्छन् कि। अनि कतै पनि अरूले भनेर के, पहिला अब सबैलाई किचनमा जाने अनुमति त हुँदैन नि त, कोही एकजनालाई मात्रै हुन्छ नि त किचनमा जाने अनुमति, कोही विशेष। सबै किचनमा गएर भात पाक्यो कि पाकेन भनेर त जवाफ त दिँदैन होला नि त होइन। ठिकै छ है, त्यो हो क्या कुरा। ल सबले मिलेर मिलेर गाइस 35,000 रहेछ होइन, यसलाई मिलेर टाइमर लगाइदिएको, बुस्टिङ ग्लोभ्स छैन। दुईटा टाइमर ठिकै हो, बुस्टिङ ग्लोभ्स भए भए चाहिँ मजा आउँथ्यो। Okay brother.
Suraj भाइ, एउटा हिन्दी गाना रिक्वेस्ट गर्दैछ हौ मेरो भ्युवर्सहरूले।
Okay. Thank you so much guys. Okay, Eli आएको हो, welcome doctor Sahiba queen. Oh, welcome to my brother.
Thank you so much Suraj भाइ।
Welcome, welcome, welcome. आएको हो, आएको हो, होइन होला, हो आएको हो। वाह।
के ང་བཟུམ་ཅིག་མེན་ན་ཁོ་མོ།
खोइ कता छैन, हावा हावा दिइरहेछ, कहाँ छ? Where? छैन हावा।
Thank you, sir. PD sir, kara, thank you so much la, supporter kara.
WhatsApp हेर्नु रे। WhatsApp.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।